Hello everyone, welcome to my Ranjana official YouTube channel. आज म हजुरहरूलाई मैले माछाको तरकारी, झोलवाला माछाको तरकारी बनाएर खान लागेको छु हैन। अनि त्यो खाँदै गर्दा चाहिँ मैले कसरी बनाएर खान्छु झोलवाला माछाको तरकारी भनेर हजुरहरूलाई पनि मैले बनाएर खाँदै गर्दाखेरि भिडियो बनाएर राखेको छु, हेर्नु होला ल। म सबै मैले सुरुदेखि बनाएको बेलादेखि नै भिडियो बनाएको छु, हजुरहरूलाई कस्तो लाग्छ हेर्नु है। अब मैले सुरु गरेँ।
यहाँ चाहिँ मैले फिस करीको लागि पहिला त फिस लिएँ, त्यसपछि गोलभेडा प्याज काटेर अलरेडी राखेको छ।
यतापट्टि रोक्नु
यहाँ अलरेडी मैले प्यान तताइसकेको छु, त्यही भएर मैले काटेको प्याज हालेँ। प्याज रातो नहुन्जेल भुट्नुपर्छ। मैले यो मसलाहरू पिसेर अलरेडी राखिसकेको थिएँ। यो चाहिँ माछा हो, गोलभेडा।
झोल के बनाऊ
अब यहाँ प्याज रातो हुँदैछ।
ए
प्याज रातो हुँदै गर्दा मैले चाहिँ गोलभेडा काट्दैछु। अब चाहिँ प्याज रातो भइसक्यो है। अब चाहिँ मैले गोलभेडा हालेँ। गोलभेडा हालेपछि गोलभेडालाई नचलाउने क्या, त्यत्तिकै राखिदिने। अनि अब बेसार अनि नुन हुन्छ नि, आफूले कति खाने बेसार नुन स्वाद अनुसारको नुन राख्ने, बेसार राख्ने। अनि त्यस पछाडि हामीले चाहिँ यसलाई मैले पिसेर राखेको यो मसलालाई पनि सँगसँगै हालेर राख्छु। हजुरहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ माछाको झोल बनाएर खाँदाखेरि? मैले चाहिँ यसरी खान्छु है। अब यसलाई मजाले चलाउने, त्यस पछाडि छोपिदिने। बेला बेलामा हेर्दै गर्नुपर्छ, फेरि टाँसिन्छ त्यो छोपेर राखेर।
सानो है।
अनि तल लौ मैले एकछिन पछाडि हेरेको
मेरो पावर बक्स मोबाइल हेरेको थिएँ, पानी हाल्नु परेर खतरा टाँसिन्छ क्या यहाँ तल चाहिँ।
टाँसिसक्यो। अब
मोबाइल हेऱ्यो भने यस्तै हुन्छ, कहिले भात लाग्छ कहिले सरी। अब चाहिँ मजाले सुप हाल्ने लु। अब मैले तरकारी सुपको लागि रेडी भयो। अब यो उम्ले पछाडि म यो माछा हाल्छु। मैले माछा अलरेडी पखालेर काटेर रेडी गरेको छु। छोरा गङ्गा छोरी गएको छोरीले खतरा भक भक। अब म यहाँ माछालाई हाल्छु। माछा चाहिँ यसरी पकाउँदा पनि मिठो हुन्छ है। माछालाई जसरी पकाए पनि मिठो हुन्छ होइन। अब यसलाई म एकदम मजाले पाक्ने बनाउँछु। कति घन्टा जति भन्नाले 30 मिनट जति पकाउँछु मैले माछालाई। यो चाहिँ अमिलो कागती हालेको ल मैले, अमिलो अमिलो पिरो पिरो मिठो हुन्छ नि त कागती हालेको मैले। ल आइया, यो माछा कस्तो भएछ हेरौँ है त। अब कस्तो तातो भयो खानको लागि झिकेको त। खानको लागि रेडी, यम्मी यम्मी। मिठो, यस्तै बनाएर खानु, एकदम भेरी गुड।
माछालाई मजाले उमाल्छु उमाल्छु अनि माछा पाक्यो पाक्यो भने पछाडि बन्द गर्छु। आफूले झोल कति खाने हो त्यही अनुसारले राख्ने हो।
अब चाहिँ मैले अघि बनाएको माछा अनि यो आँपको अचारसँग म भात खान्छु।